प्रधानमन्त्री भ्रमणको दुरुपयोग गरेर, किनकि प्रधानमन्त्रीको वरिपरि त माफियाहरू छन्, भ्रष्ट दलालहरू छन्, बिचौलियाहरू छन्। बिचौलियाले प्रधानमन्त्रीको भ्रमणको दुरुपयोग गरेको देखिन्छ प्रारम्भिक अनुसन्धानमा। दुरुपयोग गरेर स्पेन लगेर झन्डै अब चाहिँ 20-50 जना अझै उहीँ छन् भनेर केही प्रमाणहरू सामाजिक सञ्जालमा मिडियामा आएका छन्। हामीहरूलाई पनि पठाएका छन् स्पेनबाट, भारत स्थित स्पेन राजदूतावासबाट यो खालको बिचौलिया मार्फत भएको भन्ने आएको छ। यो अनुसन्धानको माग त गरेको छ, सार्वजनिक बहसको विषय बनाऊ, अनुसन्धान माग गरौँ र प्रधानमन्त्री आफै गएको कार्यक्रममा यस्ता प्रश्नहरू उठेपछि आधिकारिक ढङ्गले सरकारले जवाफ दिनुपर्छ। डेडिकेटेड फिडर र ट्रङ्क लाइनको 22 अरब 26 करोड बकौता उठाउने विषयमा बहस उठेको थियो र त्यो बकौता मिना गर्ने कुरामा पहिलो पटक नै सम्मानित संसदमा बोल्दै गर्दा कमरेड केपी ओलीले भन्नुभएको थियो, त्यो अब तिर्दैनन् भन्नुभएको थियो, नभन्दै मिना गरिएको छ। कमरेड बिद्या भण्डारी राजनीतिमा आइसकेपछि सकारात्मक वातावरण त बन्न सक्छ, तर नेकपा एमालेलाई कमरेड केपी ओलीले अपहरण गर्नुभएको छ, अपहरण गरेर बन्धक बनाउनु भएको छ। एमाले केपी ओलीको अपहरणबाट मुक्त नभइकन वामपन्थी सहकार्य, वामपन्थी एकता असम्भव छ, किनकि ओलीजीमा गैर कानुनी के अरे गैर कम्युनिस्ट चरित्र छ, अलोकतान्त्रिक, स्वेच्छाचारी र असंवैधानिक जो चरित्र छ त्यो चरित्रले के गर्छ अब वामपन्थी सहकार्य एकता गर्न दिँदैन। त्यसकारण एमाले ओलीजीबाट चाहिँ मुक्त भएपछि यो कमसेकम 70 वर्षको उमेर हदबाट वृद्ध भत्ता हामीले 68 झारेका थियौँ, अहिले 68बाट 70 पुर्याइयो, 68बाट 70 पुर्याइयो। वृद्ध वृद्धाका मुखमा चाहिँ पुगेको गाँस खोसियो, तर के गरियो त्यो पैसा लगेर तरुण दलको कार्यालय बनाउन 78 करोड खर्च गरिएको छ। पछिल्लो समय भ्रष्टहरूलाई रक्षा गर्न, भ्रष्टहरूका चाहिँ अब फाइलहरू नखोल्ने प्रक्रियामा तपाईँलाई भनौँ, नक्कली भुटान शरणार्थी प्रकरण र गिरिबन्धु टी स्टेटमा अन्तिम समयमा जेल जानुपर्ने परिस्थिति बनिसकेपछि रातारात बनेको सरकार, जसले बेचन झाको बयानै नलिकन जेल पठाएको छ, नक्कली भुटान शरणार्थी प्रकरणको फाइल अगाडि बढेको छैन, गिरिबन्धु टी स्टेटको फाइल खुलेकै छैन, झन्डै कमरेड प्रचण्डको सरकारकै पालामा 25वटा फाइलहरू जो अनुसन्धान प्रक्रिया टुङ्गिएको थियो तीमध्ये केही फाइलहरू खुलेका छन्, तर अहिलेको सरकारसँग जोडिएका, सरकारका नेताहरूसँग जोडिएका, मुख्यतः सरकार प्रमुख र अहिले जो मान्छेहरू झन्डा हलाएर हिँडेका छन् उनीहरू जेल जानु पर्थ्यो, जेल जानु पर्ने, जेल जान सक्ने फाइलहरू जो खुल्नुपर्ने त्यो खुलेका छैनन्। प्रचण्डले सम्मानित प्रतिनिधि सभाको रोस्टमै उभिएर भन्नुभएको थियो कि यो सरकारको धरातल भनेको बिचौलियाको दबाब र प्रभावमा बनेको सरकार हो, मूलत यसले भ्रष्ट बिचौलिया र माफियाहरूको सेवा गर्छ, माफियाप्रति उत्तरदायी हुन्छ तर जनताप्रति उत्तरदायी हुँदैन भनेर हामीले सुरुकै दिनमा भनेका थियौँ। एक वर्षमा आउँदा व्यथिति, अराजकता, अनियमितता, भ्रष्टाचार र कुशासनमा ओली सरकारले PhD गरेको छ। त्यो बाहेक राष्ट्र र जनताको हितलाई केन्द्रमा राखेर एउटा पनि काम कुनै गरेको छ भने तपाईँहरूले ओली शासनका, ओली सरकारका एउटा पनि मन्त्रीलाई उभ्याएर यसै गरी प्रश्न सोध्नुहोस्। आदरणीय पत्रकार साथीहरू, तपाईँहरूले एक वर्षमा के काम गर्नुभयो? तपाईँहरूले सरकार सञ्चालन गर्नुभयो, कर्मचारी परिचालन गर्नुभयो, बजेट परिचालन गर्नुभयो, बजेट निर्माण गर्नुभयो? तपाईँहरूले प्रश्न सोध्नुहोला। म त प्रतिपक्षी दलको एउटा सांसद भएको नाताले मैले बोल्ने कुराहरू भले मैले सत्यको जगमा उभिएर जे छ त्यही बोल्नुपर्छ, इमान्दार भएर बोल्नुपर्छ, निष्पक्षता र तटस्थता जगमै उभिएर हामीले सरकार समीक्षा गर्नुपर्छ। यो सरकार अङ्कन हिसाबले सरकार छ, कानुनी हिसाबले सरकार छ, तर जनताको नजरमा सरकार ढलिसकेको छ। जनताको नजरमा सरकार छैन, विकास निर्माणमा सरकार छैन, सार्वजनिक सेवा प्रवाहमा सरकार छैन, अन्तर्राष्ट्रिय जगतमा सरकार छैन। सरकार कहाँ छ त भन्दा सरकार प्रतिनिधि सभामा छ, सरकार मन्त्रालयमा मन्त्री छन्, प्रधानमन्त्री छन् र सरकारको मुख्य प्राथमिकता काम होइन, कमिसन हो। एक वर्षमा अरबौं कमिसन जुटाएका छन्। गैर कानुनी राजनीति, गैर कानुनी सरुवा बढुवा, विभिन्न चाहिँ आयोजनाहरू बेच्ने र आयोजनाबाट कमिसन उठाउने बाहेक अरू कुनै पनि काम गरेका छैनन्। मैले भन्नै पर्छ, एक वर्षमा उहाँले करिब 6 खरब सार्वजनिक ऋण बढाउनु भएको छ। 6 खरब सार्वजनिक ऋण बढाउने, 1 खरब पनि विकास बजेट खर्च नगर्ने, 51 अरब खर्च भएको थियो र अहिले पछिल्लो चाहिँ यो एक हप्ताभित्र झन्डै 19% बजेट चाहिँ अब खर्च गरियो भनिएको छ। फेरि असारे विकास त्यो पनि कमिसनलाई केन्द्रमा राखेर खर्च गरिएको छ। त्यस कारणले गर्दा हामीले राष्ट्र र जनताको हितलाई केन्द्रमा राखेर, सुशासन सम्बन्धी सामाजिक न्यायलाई केन्द्रमा राखेर हामीले बहस गऱ्यौँ भनेदेखि यो सरकार पूर्णतः असफल भएको छ। असफलताकै जगमा कमरेड प्रचण्ड नेतृत्वको सरकारको सुशासन सम्बन्धी सामाजिक न्यायको नेतृत्व चाहिँ केन्द्रीय कार्यालय पुरा गर्ने सङ्कल्पसहित अगाडि बढेको सरकार, जसले हजारौँ भ्रष्टहरूलाई जेलमा पठाएको थियो, हजारौँ भ्रष्टहरू अनुसन्धान दायरामा थिए, बिचौलियाहरू आतङ्कित थिए, जो कोही सांसद थिए, मन्त्री बनेका थिए, तर धेरै सांसदहरू देशभित्र थिएन, देश बाहिर थिए। पछिल्लो समय भ्रष्टहरूलाई रक्षा गर्न, भ्रष्टहरूका चाहिँ अब फाइलहरू नखोल्ने प्रक्रियामा तपाईँलाई भनौँ, नक्कली भुटान शरणार्थी प्रकरण र गिरिबन्धु टी स्टेटमा अन्तिम समयमा जेल जानुपर्ने परिस्थिति बनिसकेपछि रातारात बनेको सरकार, जसले बेचन झाको बयानै नलिकन जेल पठाएको छ, नक्कली भुटान प्रकरणको फाइल अगाडि बढेको छैन, गिरिबन्धु टी स्टेटको फाइल खुलेकै छैन, झन्डै कर्ण प्रचण्डको सरकारकै पालामा 25वटा फाइलहरू जो अनुसन्धान प्रक्रिया टुङ्गिएको थियो तीमध्ये केही फाइलहरू खुलेका छन्, तर अहिलेको सरकारसँग जोडिएका, सरकारका नेताहरूसँग जोडिएका, मुख्यतः सरकार प्रमुख र अहिले जो मान्छेहरू झन्डा हल्लाएर हिँडेका छन् उनीहरू जेल जानु पर्थ्यो, जेल जानु पर्ने, जेल जान सक्ने फाइलहरू जो खुल्नुपर्ने त्यो खुलेका छैनन्। यो सरकारको सफलता, भ्रष्टहरूको रक्षा गर्ने र भ्रष्टाचारलाई नियन्त्रण दिने, जो भ्रष्टहरू जेलमा थिए उनीहरूलाई छुटाइदिने, जो भ्रष्टाचारसँग जोडिएका फाइलहरू, आफ्ना फाइलहरू तिनीहरूलाई सफाइदिने, चाहे त्यो सम्मानित अदालतको दुरुपयोग गरेर होस्, चाहे त्यो महान्यायाधिवक्ताको कार्यालयको दुरुपयोग गरेर होस्। मैले भन्नै पर्छ, एक वर्षको अन्तरालमा उहाँले बाल मन्दिरको जग्गा प्रकरण मुद्दा नचल्ने निर्णय, बाँसबारी छालुता कारखानाको जग्गा प्रकरण मुद्दा नचल्ने निर्णय, त्रिभुवन विश्वविद्यालयको जग्गा प्रकरण फाइल अनुसन्धान प्रक्रियामा जोडिएको प्रतिवेदन हराइदिने काम अहिलेका सामान्य प्रधानजीले गर्नुभएको छ। यस्ता दर्जनौँ केसहरू छन्। पछिल्लो समयसम्म आउँदा तपाईँलाई भन्नै पर्छ, कुलमानजीको गैरकानुनी बर्खास्तीदेखि यहाँ अहिले पछिल्लो समयसम्म आउँदा आफ्नालाई काखा अरूलाई पाखा, के अरे आफ्नालाई चाहिँ काखा अरूलाई पाखा, राजकीय संरचनाको चरम दलीयकरण र दुरुपयोग, सबै संरचनाको दलीयकरण गरेको छ, दुरुपयोग गरेको छ। अरबौँ ठगी केससँग, भ्रष्टाचारसँग जोडिएका केसहरू पनि सजिलै धरोटीमा छुटेका छन्। त्यस्ता दर्जन मैले भन्नै पर्छ, कर्ण प्रचण्डको सरकारी पालमा जनताप्रति उत्तरदायी भएर सामाजिक न्यायलाई केन्द्रमा राखेर सुशासन समितिसँग जोडिएर ल्याएको बजेट परिचालनै भएन र अहिले ल्याएको बजेट परिचालनमा असफल र नयाँ बजेट निर्माणमा पनि पूर्णतः असफल। उहाँले राष्ट्रका समस्याको पहिचान गर्न सक्नुभएको छैन, योजनाको प्राथमिकरण गर्न सक्नुभएको छैन, योजना छनौट गर्न सक्नुभएको छैन र अहिले जे ल्याइएको छ बजेटको नाममा जो ल्याइराखेको छ अनावश्यक र अनुपयोगी ठाउँमा बजेट थुपारिएको छ र आफूलाई केन्द्रमा राखेर सिङ्गो कोशी प्रदेशका 13वटा जिल्लामध्ये 12वटा जिल्लामा छुट्याइएको बजेट र झापा एउटैमा झन्डै 1 अरब बढी बजेट छुट्याइएको छ एउटा जिल्लामा। अरू 12वटा जिल्ला र एउटा जिल्ला जोड्दा पनि अझ बढी 97 करोड बजेट छुट्याइएको छ। त्यति मात्र होइन, हामीले कर्ण प्रचण्डको सरकारको पालामा बजारमा जानको निम्ति कमसेकम 70 वर्षको उमेर हदबाट वृद्ध भत्ता हामीले 68 झारेका थियौँ। अहिले 68बाट 70 पुर्याइयो, 68बाट 70 पुर्याइयो। वृद्ध वृद्धाका मुखमा चाहिँ पुगेको गाँस खोसियो, तर के गरियो, त्यो पैसा लगेर तरुण दरको कार्यालय बनाउन 78 करोड खर्च गरिएको छ। यस्ता धेरै पहुँचमा आधारित, विशेष त बिचौलियालाई केन्द्रमा राखेर, पहुँचमालाई केन्द्रमा राखेर जो बजेटको दुरुपयोग गरेको छ, त्यो बजेट भनेको आम जनताको राजस्व हो, आँसु पसिना हो। त्यो आम जनताको अधिकार छ बजेटमाथि, राजस्वमाथि, र हामी जस्ता प्रतिनिधि सभाका सांसदको पनि अधिकार छ, तर सम्पूर्ण अधिकार अपहरण गरिएको छ। सिङ्गो हाम्रा राजकीय अधिकार, संवैधानिक अधिकारलाई अपहरण गरिएको छ, कुण्ठित गरेको छ र कमरेड केपी ओलीले स्वेच्छाचारी, अलोकतान्त्रिक, असंवैधानिक ढङ्गले शासन गर्नुभएको छ। यो शासन अन्ततः प्रतिगामी छ। यसले क्रान्ति, परिवर्तन र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको प्रतिनिधित्व गर्न सक्दैन। यसले जनताको समृद्धिको आकांक्षाको प्रतिनिधित्व गर्न सक्दैन, राष्ट्रिय आवश्यकता प्रतिनिधित्व गर्न सक्दैन। त्यस कारणले गर्दा यो सरकार, मैले अघि नै भने, जनताको नजरमा ढलेको छ, जनताको नजरमा यो गलिसकेको छ। त्यसकारण यो सरकार एक वर्षमा टिकेको छ तर बिक्न सकेको छैन। एक वर्ष टिक्नु नै यो सरकारको सफलता हो। एक वर्ष टिक्दा पनि जो जेल जानुपर्ने मान्छेहरू मन्त्री बनिराख्नु नै यो सरकारको सफलता हो। त्यो बाहेक जनताको नजरबाट हेर्दा, एउटा स्वतन्त्र नागरिकको नजरबाट हेर्दा र त्यही सम्मानित प्रतिनिधि सभाको एउटा सदस्यको नजरबाट हेर्दा यसले भ्रष्ट, बिचौलिया, दलाल र भूमाफियाको बाहेक अरू कसैको सेवा गरेको छैन। चाहे बजेटकोमा ल्याउँदा निजीकरणको नाममा तपाईँहरूले हेर्नु, सार्वजनिक संस्थानहरू जो नाफामा गएका छन् त्यसलाई निजीकरण गर्न खोजिँदैछ। डेडिकेटेड फिडर र ट्रङ्क लाइनको 22 अरब 26 करोड बकौता उठाउने विषयमा बहस उठेको थियो र त्यो बकौता मिना गर्ने कुरामा पहिलो पटक नै सम्मानित संसदमा बोल्दै गर्दा कमरेड केपी ओलीले भन्नुभएको थियो, त्यो अब तिर्दैनन् भन्नुभएको थियो, नभन्दै मिना गरिएको छ, नबोली मिना गरिएको छ, एक वर्ष पो उठाइएको छैन। सरकारमा जानुभन्दा अगाडि नै हामी सरकारमा गएको एक हप्ताभित्र जीबी राईलाई गिरफ्तार गर्न सक्छौँ, सहकारी ठगलाई हामी कानुनको दायरामा ल्याउन सक्छौँ भनेर भाषण गर्ने प्रधानमन्त्री, अहिलेका गृहमन्त्री रमेश लेखकजी एक वर्षसम्म हुँदा जीबी राई कहाँ छन् भन्न सक्नुहुन्न। सरकार सहकारीको 8 अरब अपचलन गर्ने जीबी राई, जसलाई सरकार खोज्दैन। अरबौँ ठगी प्रकरणसँग जोडेका सहकारी ठगहरू जो 10-20 लाख धरोटीमा छुट्छन्, तर सहकारी ठगी प्रकरणसँग नजोडेको पात्रहरूलाई उनीहरूले जेल पठाइरहेका छन्। यहीँबाट देखिन्छ राजनीति प्रतिशोध छ, राजनीति आग्रह पूर्वाग्रह छ। न्याय सम्पादन, कार्य सम्पादन, सरकार सञ्चालनमा कहीँ पनि सफलता हामीले देख्न सक्दैनौँ। मैले अँध्यारो देखाउन खोजे होइन, सत्य बोल्नै पर्छ। उज्यालो कहीँ छैन, उज्यालो अभियानको एउटा कुशल व्यवस्थापक चाहिँ कुलमान घिसिङलाई हुर्मत दिने, निरुत्साहित बनाउने, गैरकानुनी बर्खास्ती गर्ने र कुलमानको बर्खास्तीपछि तुरुन्तै जो पात्र ल्याइएको छ त्यसपछि के गरिएको छ, फेरि विद्युत प्राधिकरणलाई चाहिँ ओह्रालोतिर धकेल्न खोजिएको छ। त्यहाँ जल माफियालाई केन्द्रित गर्ने, जल माफिया मार्फत सिङ्गो विद्युत परियोजना जहाँ अरबौँ खरबौँ नेपाल राज्यको खर्च भइसकेको छ तिनीलाई निजीकरण गर्ने निम्ति अहिले चाहिँ निर्णय गरिराखिएको छ। यसले गर्दाखेरि यो सरकार जति दिन टिक्छ त्यति दिन नेपाली जनताले दुःख पाउँछ। यो सरकार जति दिन टिक्छ सार्वजनिक ऋण अरबौँ बढ्छ तर मुलुकले केही पाउँदैन, मुलुक र जनताले केही पाउँदैन। माफियाहरूलाई यो सरकार ठिक छ, माफियाको नेतृत्वमा सरकार छ, सरकार भ्रष्ट भयो भन्दिनँ म, भ्रष्टाचारीहरूको सरकार हो। त्यसकारण यो सरकारबाट कुनै पनि अपेक्षा गर्न सकिन्न। यो सरकारको एक वर्ष अन्तत नेपाली जनता राष्ट्रको निम्ति र संविधानको रक्षा र संविधानको सफल कार्य गर्ने प्रक्रियामा चाहिँ हामीलाई साँच्चीकै घाटा लागेको छ। राष्ट्र र जनतालाई घाटा लागेको छ भने माफियाहरूलाई चाहिँ फाइदा पुगेको छ। योभन्दा बाहेक मैले सरकारको समीक्षा गर्न सक्दिनँ।
एकजना सङ्घीय मामला मन्त्री राजकुमार गुप्ताको चाहिँ अडियो रेकर्ड बाहिर आएको छ पेट पुराणमा दुईजना मन्त्रीहरू यसबाट जोडिएको छ। यो विषयमा चाहिँ प्रतिपक्षको के रहन्छ?
अब मैले यसलाई अनौठो मानेको छैन, किनकि ओलीजीको सरकार संस्था भ्रष्टाचारको नेतृत्व गर्छ। स्वभावले मुहान धमिलो भएपछि पानी पनि धमिलो बग्छ, बानी र पानी माथिबाट तल जान्छ हो। गैर कानुनी राजनीति नियुक्ति गर्दा चाहे गभर्नर, चाहे धितोपत्र बोर्ड, चाहे बिमा बोर्डको अध्यक्ष नियुक्त अरबौँ कमिसन खाएको तपाईँले सुन्नुभएको छ। जगदुल्ला लगायतका कैयौँ ऊर्जाका प्रोजेक्टहरूमा अरबौँ कमिसन खाएको सुनिराख्नु भएको छ। अरबौँ कमिसन माथि अलिक ठुला पहुँचवाला प्रधानमन्त्री मन्त्रीले खान्छन्, अब पहुँच नभएकाले करोड खाएका छन्। यो खानै भनेको सरकार भएको नाताले सरकार माताका मन्त्री र त्यो मन्त्रालय अन्तर्गतका कर्मचारीले घुस खानुलाई चाहिँ मैले अनौठो मान्दिनँ। जनताको तर्फबाट खबरदारी गर्ने, निगरानी गर्ने, सशक्त प्रतिवाद गर्ने, हामीले पनि सामान्य सदरबाट यी विषयवस्तु दृढतापूर्वक उठाउँछौँ। धन्यवाद।
जस्तो ठ्याक्कै विद्यादेवी भण्डारी एमालेको अध्यक्ष बन्दाखेरि वाम एकताको सम्भावना के छ, एउटा प्रश्न सुरु भएको छ राजनीतिमा।
होइन, नयाँ बहस सुरु भएको छ। स्वभावले उहाँ राष्ट्रपति हुँदै कमरेड प्रचण्डले संयुक्त मोर्चा यो निर्वाचन सम्बन्धी एउटा मोर्चा बनाऊ भन्ने प्रस्ताव गर्दै जाँदा मोर्चा किन पार्टी एकतै गरौँ भनेर अध्यक्ष कमरेड प्रचण्डले भनिसकेपछि अब बहस सुरु भयो। भनेपछि यो सुरुमा नेकपा निर्माणको सुरुवातमा इनिसिएसनकर्ता एउटा चाहिँ भएको नाताले अहिले कमरेड विद्या भण्डारी राजनीतिमा आइसकेपछि सकारात्मक वातावरण त बन्न सक्छ, तर नेकपा एमालेलाई कमरेड केपी ओलीले अपहरण गर्नुभएको छ, अपहरण गरेर बन्धक बनाउनु भएको छ। एमाले केपी ओलीको अपहरणबाट मुक्त नभइकन वामपन्थी सहकार्य, वामपन्थी एकता असम्भव छ, किनकि ओलीजीमा गैर कानुनी के अरे गैर कम्युनिस्ट चरित्र छ, अलोकतान्त्रिक, स्वेच्छाचारी र असंवैधानिक जो चरित्र छ त्यो चरित्रले के गर्छ अब वामपन्थी सहकार्य एकता गर्न दिँदैन। त्यसकारण एमाले ओलीजीबाट चाहिँ मुक्त भएपछि यो बहस सार्थक हुन सक्छ।
विद्यादेवी भण्डारी अध्यक्ष बन्नुभयो भने एमालेको।
अब अहिले तत्काल त्यो देखिँदैन होइन, अब तत्काल त सम्भावना छैन। नेकपा एमाले चाहिँ हाम्रो सहकार्य सम्भावना छैन। एमाले भन्दा यो संविधानको रक्षा र संविधानको सफल कार्यान्वयन प्रक्रियामा काङ्ग्रेस नै सापेक्षिक प्रगतिशील छ। काङ्ग्रेस सापेक्षिक प्रगतिशील भनेको छु मैले, राम्रो भनेको छैन। त्यस कारणले गर्दा एमाले ओलीजीको नेतृत्व छौन्जेल सम्भव छैन। ओलीजीको नेतृत्वबाट मुक्त भइसकेपछि वामपन्थी सहकार्य एकता सम्भव छ।
मान्यज्यू, अब जस्तो तपाईँले भिजिट भिसा प्रकरणमा दुई बुँदे सहमति गरिसक्नु भएको छ, त्यही भएर अहिले सदन निर्वाध रूपमा चलिरहेको छ। फेरि अर्को स्पेन भ्रमण प्रधानमन्त्रीको एउटा प्रकरण बाहिरिएको छ, भिजिट भिसामा गएर उतै त्यो भिसा स्पेन गएर नफर्केको भन्ने छ। अब यो विषयमा सदनमा तपाईँहरूको के हुन्छ प्रस्तुति, अडान के हुन्छ? प्रतिपक्ष तपाईँलाई प्रतिपक्ष नमान्ने प्रतिपक्ष राजसभाले त अब प्रस्ताव उठाएको छ, फेरि उठाउने भनेको छ। तपाईँहरूले चाहिँ अब यो विषयमा चाहिँ के गर्दै हुनुहुन्छ?
यो प्रश्न रासोपाले मात्र उठाएन, यो सामाजिक सञ्जालमा मिडियाले पनि उठाएको छ। हो, प्रधानमन्त्री, मैले यहाँ आएँ, प्रधानमन्त्री भ्रमणको दुरुपयोग गरेर, किनकि प्रधानमन्त्रीको वरिपरि त माफियाहरू छन्, भ्रष्ट दलालहरू छन्, बिचौलियाहरू छन्। बिचौलियाले प्रधानमन्त्रीको भ्रमणको दुरुपयोग गरेको देखिन्छ प्रारम्भिक अनुसन्धानमा। दुरुपयोग गरेर स्पेन लगेर झन्डै अब चाहिँ 20-50 जना अझै उहीँ छन् भनेर केही प्रमाणहरू सामाजिक सञ्जालमा मिडियामा आएका छन्। हामीहरूलाई पनि पठाएका छन् स्पेनबाट, भारत स्थित स्पेन राजदूतावासबाट यो खालको बिचौलिया मार्फत भएको भन्ने आएको छ। यो अनुसन्धानको माग त गरेको छ, सार्वजनिक बहसको विषय बनाऊ, अनुसन्धान माग गरौँ र प्रधानमन्त्री आफै गएको कार्यक्रममा यस्ता प्रश्नहरू उठेपछि आधिकारिक ढङ्गले सरकारले जवाफ दिनुपर्छ, अनुसन्धान गर्नुपर्छ। अनुसन्धान प्रक्रियाको निम्ति अगाडि बढाउन हामीले सामान्य सदनबाट औपचारिक ढङ्गले हाम्रा विषयहरू उठाउँछौँ।
सदन अवरोध हुन्छ यो विषयमा? अब तपाईँहरूको
होइन, यो सबै विषयमा संसद अवरोध हुने होइन, संसद मार्फत जनतालाई सुसूचित गराउने प्रक्रियामा हाम्रो सचेत पहल हुन्छ।
Thank you so much.
धन्यवाद।